सुधन गुरुङको आक्रामकतामाथि अदालतले खन्यायो चिसो पानी। बालेनको मिसन क्लिन अप, शक्तिशालीको हातमा हतगडी। धमाधम छुट्न थाले आरोपित, फितलो बन्दै सरकारी फाइल। नेपालको राजनीतिमा सधैँ एउटा उखान चर्चित हुने गर्छ, सानालाई ऐन र ठुलालाई चैन। तर बालेन शाहको नेतृत्वमा सरकार गठन भएसँगै सिंहदरबारको सिँढीदेखि बालुवाटारको भित्तासम्म अर्कै कम्पन महसुस भइरहेको छ। विशेष गरी गृह मन्त्रालयको बागडोर सुधन गुरुङले सम्हालेपछि देशले एउटा यस्तो दृश्य देखेको छ जसको कल्पना समेत परम्परागत राजनीतिक दलका सिन्डिकेटधारी नेताहरूले गर्न सक्दैनन्। मन्त्री बनेको 13 दिनभित्रै पूर्व प्रधानमन्त्री, गृहमन्त्री, बहालवाला सांसद र व्यापारी घरानाका हस्तीहरूलाई प्रहरीको भ्यानमा हाल्नु सामान्य आँटको कुरा थिएन। यद्यपि जति तीव्र गतिमा पक्राउको प्रक्रिया अघि बढ्यो, अदालतको ढोका टेक्दा नटेक्दै ती मुद्दाहरू बालुवाको महल झैँ भत्किन थालेपछि अहिले नयाँ बहस सुरु भएको छ। के यो साँच्चै विधिको शासन स्थापना गर्ने प्रयास हो कि केवल जनभावनाको ज्वार भाटामा पौडिने सस्तो लोकप्रियतावादी स्टन्ट? चैत्र 13 गते पदभार ग्रहण गरेकै रात सुधन गुरुङको निन्द्रा हरायो। सत्ताको उन्मादमा रहेका र शक्ति अभ्यास गरिरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई 24 घण्टाभित्र हिरासतको स्वाद चखाउनु गृह प्रशासनको इतिहासमै एउटा सर्जिकल स्ट्राइक जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको दमन र ज्यान सम्बन्धी कसुरको कडी जोड्दै सुरु भएको यो कारबाहीले राज्य संयन्त्रमा एउटा सन्देश त दियो कि अब कोही पनि कानुनभन्दा माथि छैन। तर मन्त्रीले देखाएको यो आक्रामकता सरकारी वकिलको कार्यालय र अदालतको इजलाससम्म आइपुग्दा भने कमजोर साबित हुन थाल्यो। हिजोसम्म शक्तिशाली देखिएका ओली अस्पतालको बेडबाटै हिरासतको समय कटाउन सफल भए भने सर्वोच्च अदालतले म्याद थप नगर्न आदेश दिएसँगै बिहिबार उनी अस्पतालमै बसेर अनुसन्धानलाई सघाउने भन्दै जेल र हिरासत मुक्त भएका छन्। अहिले गृह मन्त्रालयले समात्न त समात्यो, तर मुद्दा टिकाउने बलियो आधार र कानुनी तयारीमा भने चुकिरहेको देखिन्छ। बालेन सरकारको यो अवधिको सबैभन्दा ठूलो उपलब्धि भनेको शक्तिशालीलाई छुन सकिँदैन भन्ने मानसिकताको अन्त्य गर्नु थियो। ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा र एमाले नेता कर्णबहादुर मल्ललाई जबरजस्ती करणीको आरोपमा हिरासतमा पुर्याउनुले सुधन गुरुङको नियतमा खोट लगाउने ठाउँ कमै देखिन्छ। तर प्रशासन सञ्चालनमा भने परिपक्वताको अभाव खड्किएको छ। काठमाडौँका पूर्व सिडिओ छविलाल रिजाललाई पक्राउ गर्दा निजामती प्रशासनले जुन प्रकारको विद्रोहको चेतावनी दियो त्यसले सरकारलाई हप्कायो। फलत उनलाई म्याद थप नै नगरी भतिजाको जिम्मा लगाएर रिहा गरियो। यो घटनाले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने शैलीमा गृहमन्त्री अघि बढिरहेका छन् भन्ने भाष्य सिर्जना गरिरहेको छ। त्यस्तै सांसद रेखा शर्माको प्रकरणमा सरकारले अलि बढी नै व्यक्तिगत पूर्वाग्रह साट्न खोजेको जस्तो देखिन्छ। पहिले नै मुद्दा नचल्ने निर्णय भइसकेको र अदालतले समेत श्रम शोषणको आरोपलाई संरक्षकको भूमिका भन्दै व्याख्या गरिसकेको विषयलाई पुनः पक्राउ गर्नुले बालेनको इगो त सन्तुष्ट भयो होला, तर विधिको शासनले भने पराजय भोग्नु पर्यो। अर्कोतर्फ व्यापारी घरानाका शङ्कर अग्रवाललाई पक्राउ गरेर तुरुन्तै छाड्नु र उनका छोरा सुलभ अग्रवाललाई मात्रै हिरासतमा राख्नुले अनुसन्धानको गहिराईमाथि प्रश्न उठाउने प्रशस्तै ठाउँ दिएको छ। व्यवसायी भनिएका बिचौलिया दीपक भट्टको हकमा भने सरकारले पहिले नै पासपोर्ट रोक्का गरेर जुन सतर्कता अपनायो त्यो प्रशंसायोग्य छ। 9 जनालाई पक्राउ गर्दा गृहमन्त्रीले नै उत्तेजित भएर फेसबुकमा सङ्ख्या गन्दै थिए, तर गृहमन्त्री गुरुङले गनेको सङ्ख्यामा अहिले प्लस माइनस बराबर माइनस भएको छ। पक्राउ परेका 9 मध्ये 4 जना मात्रै अहिले प्रहरीको हिरासतमा बाँकी छन्, 5 जना घर फर्किएका छन्। बालेन सरकारका केही कामहरू साँच्चै नै आश जगाउने खालका पनि छन्। 3.5 दशकदेखि जरा गाडेर बसेका भ्रष्टाचारका फाइलहरू खोल्नु, बिचौलियाहरूको जालो तोड्न खोज्नु र प्रहरी प्रशासनलाई राजनैतिक दबाव मुक्त बनाउने प्रयास गर्नु सकारात्मक पक्ष हुन्। तर प्रक्रिया मिचेर गरिने कारबाहीले अन्ततः आरोपितलाई नै फाइदा पुग्छ भन्ने कुरा गृह प्रशासनले बुझ्न जरुरी छ। मुद्दा अदालत नपुग्दै आरोपितहरू धमाधम छुट्न थाल्नुले जनतामा एउटा गलत सन्देश जान सक्छ। कतै यो सबै देखावटी मात्रै त होइन।
पक्राउ परुन्जेल ठुलै उपलब्धि मान्ने तर कानुनी रूपमा प्रमाणित गर्न नसक्ने हो भने यसले न्यायपालिका र कार्यपालिका बीचको दूरी मात्रै बढाउँछ। गृहमन्त्रीको 13 दिने कार्यकालमा जति चर्चा पक्राउको भयो त्यति नै चर्चा अब कमजोर अभियोजनको हुन थालेको छ। प्रहरीको सीआईबी र सम्पत्ति शुद्धिकरण विभागलाई सक्रिय बनाउनु स्वागत योग्य कदम हो, तर जब मुद्दा अदालत पुग्छ त्यहाँ प्रमाण र कानुनको भाषा बोलिन्छ, मन्त्रीको निर्देशन होइन। अहिलेको परिदृश्यमा 5 जना हाई प्रोफाइल आरोपितहरू छुट्दा अब दीपक खड्का, दीपक भट्ट, सुलभ अग्रवाल र कर्णबहादुर मल्ल मात्रै हिरासतमा छन्। पूर्व प्रधानमन्त्री ओली अस्पतालबाटै छुटेपछि सरकारको हाई प्रोफाइल कारबाहीको फोहोरा केही मत्थर भएको भान हुन्छ। यदि प्रहरीले पर्याप्त प्रमाण सङ्कलन नगरी केवल राजनैतिक निर्देशनका भरमा पक्राउ गरेको हो भने त्यसले विधिको शासनलाई भन्दा बढी लोकतन्त्रलाई नै गिज्याउनेछ। अर्कोतर्फ बालेन शाहको नेतृत्वको सरकारले देखाएको यो आक्रामकतालाई कतिपयले नयाँ पुस्ताको नयाँ जोशका रूपमा हेरिरहेका छन्। वर्षौंदेखि शक्तिको आडमा अपराध लुकाउँदै आएकाहरूका लागि यो एउटा चेतावनी पनि हो। तर प्रशासन सञ्चालनमा चेक एन्ड ब्यालेन्सको अभाव हुँदा यसले अराजकता निम्त्याउन सक्छ। कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रलाई पकेटको साधन बनाउन खोज्नु बालेन सरकारको कमजोरीका रूपमा देखिनेछ। सिडिओ रिजालको रिहाईले के पुष्टि गर्छ भने राज्य संयन्त्रका आफ्नै नियम र मर्यादाहरू हुन्छन्। भावनामा बगेर गरिने स्टन्ट भन्दा पनि प्रमाणमा आधारित अनुसन्धान र कानुनी रूपमा कसिलो अभियोजन पत्र तयार पार्न सके मात्रै बालेन सरकारको असली तागत देखिनेछ। सुधन गुरुङको 13 दिनले नेपालको गृह प्रशासनमा एउटा ठुलो हलचल त पैदा गरेको छ, तर त्यो हलचलले कस्तो नतिजा दियो भन्ने कुरा आगामी दिनका अदालती फैसलाले तय गर्नेछन्। हुने बिरुवाको चिल्लो पात भने झैँ सरकारका सुरुवाती पाइलाहरू साहसिक त छन्, तर ती पाइलाहरू विधिको जगमा दह्रोसँग टिकेका छैनन् भने त्यो बालुवामा खन्याएको पानी जस्तै हुनेछ। 13 दिनको यो हाई प्रोफाइल सर्कसले जनतालाई केही क्षणको मनोरञ्जन र आश त दिएको छ, तर यदि वास्तविक दोषीले कानुनी छिद्र प्रयोग गरेर उन्मुक्ति पाए भने यो उत्साह निराशामा परिणत हुन बेर लाग्ने छैन। बालेन र सुदनको यो जोडीले अब बुझ्नुपर्ने एउटा कुरा, इतिहास पक्राउले होइन, न्यायले लेखिन्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।